राष्ट्रिय परिचय पत्रको स्मार्ट कार्ड प्रिन्ट भयो कि भएन भन्ने कुरा हामीलाई थाहा हुँदैन। आजको विषय राष्ट्रिय परिचय पत्र कसरी प्रिन्ट गर्न सकिन्छ भन्ने कुरा तपाईहरुलाई बताउन गइरहेको छु। र हामीले राष्ट्रिय परिचय पत्र आवेदन दिएको तर पनि हामीलाई प्रिन्ट भयो कि भएन भन्ने कुरा हामीलाई थाहा हुँदैन। र त्यसैले आज चाहिँ हामी स्मार्ट कार्डको लागि कसरी हामीले चेक गर्न सकिन्छ भन्ने कुरा तपाईलाई बताउन गइरहेको छु। म तपाईहरुलाई देखाउन गइरहेको छु र तपाईलाई सजिलो तरिकाले आफ्नो राष्ट्रिय परिचय पत्र कसरी हेर्न सकिन्छ भन्ने कुरा तपाईलाई म बताउन गइरहेको छु। सबभन्दा पहिला गुगलमा जान सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईले वेबसाइट लेख्न सक्नुहुन्छ। गुगलमा गएर citizenportal.doniDCR.gov.np यसरी लेख्न सक्नुहुन्छ। यसरी लेखिसकेपछि तपाईको यसरी साइट खुल्नेछ। जस्तै यहाँ लेखिरहेको छ, हेर्न सक्नुहुन्छ, Department of National ID and Civil Register भनिरहेछ। यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गरिदिनुहोस्। त्यसपछि यसरी तपाईको दुईटा अप्सन यसरी हेर्न सक्नुहुन्छ। यसरी साइट खोल्छ, गभर्नमेन्टको यो साइट हो र तपाईले यहाँ दुईटा अप्सन छ तल हेर्न सक्नुहुन्छ। यसरी माथि चाहिँ हेर्न सक्नुहुन्छ यो सिटिजन पोर्टल लेखिरहेछ र तपाईलाई र तल दुईटा अप्सन देखिनु भएको छ होला तपाईले, जुन चाहिँ तपाईले एउटा छ यहाँ चेक निड कार्ड स्ट्याटस र अर्को चाहिँ निड मोर इन्फर्मेसन भनिरहेको छ। यहाँ तपाईले दुईटा अप्सनमा र तपाईले सबभन्दा सुरुको अप्सनमा चेक एनआइडी कार्ड स्टेसनमा चाहिँ तपाईले चाहिँ ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै यसरी तपाईको वेबसाइट खुल्छ। यसरी तपाईले जुन तपाईले हेर्न सक्नुहुन्छ यहाँ यसरी तपाईको एउटा वेबसाइट खुल्छ र यसमा तपाईले चाहिँ आवेदन नम्बर वा नेसनल आइडेन्टिटी कार्ड नम्बर हालेर तपाईले चाहिँ कुनै पनि एउटा चुज गरेर तपाईले यहाँ भरेर तपाईले चेक गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, माथि यहाँ लेखिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ चेक नेसनल आइडी कार्ड स्ट्याटस लेखिरहेको छ। तर तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ, तल यहाँ हेर्न सक्नुहुन्छ यो रिक्वेस्ट नम्बर र अर्को तल हेर्न सक्नुहुन्छ यो नेसनल आइडेन्टिटी नम्बर। यहाँ दुईटा नम्बरबाट तपाईले चेक गर्न सक्नुहुन्छ, एउटा आवेदन नम्बरबाट र एउटा चाहिँ नेसनल आइडेन्टिटी नम्बरबाट तपाईले चेक गर्न सक्नुहुन्छ। कुनै पनि एउटा हालेर तपाईले चेक गर्न सक्नुहुन्छ। त्यसपछि तल यहाँ हेर्न सक्नुहुन्छ यो क्याप्चर लेखिरहेछ। यो क्याप्चर चाहिँ जस्तो छ क्याप्चरमा त्यस्तै तपाईले लेख्नुपर्ने हुन्छ। यहाँ तपाईले फर्म भर्नुपर्ने यो क्याप्चरमा चाहिँ तपाईले सेम यो क्याप्चर चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। लेखिसकेपछि तपाईले चाहिँ यहाँ सर्चमा, यो सर्चमा चाहिँ यसरी चाहिँ ओके गरिदिनु पर्ने अवस्था हुन्छ। ओके गर्ने बित्तिकै तपाईँको यसरी खुल्छ। र कहिलेकाहीँ चाहिँ यो नेटको स्लोले गर्दाखेरि पनि होइन, यसलाई चाहिँ यो क्याप्चर नआउन पनि सक्छ र तपाईँले कुनै अवस्थामा त्यो नेट सर्भर डाउन भएको बेलामा यस्तो क्याप्चर नआउँदाखेरि तपाईँले फेरि पनि सुरुबाट गर्न सक्नुहुन्छ, यानि कि कुनै केही समयपछि ट्राई गर्न सक्नुहुन्छ। यो क्याप्चर अनिवार्य भएन भने तपाईँको लगइन हुँदैन। त्यसैले तपाईँले यसरी चाहिँ कुनै एउटा चुज गर्न सक्नुहुन्छ र चुज गरेर एउटा लेख्न सक्नुहुन्छ। यसरी लेखेर म चाहिँ तपाईँलाई एउटा यहाँ नेसनल आइडेन्टिटी कार्ड नम्बर लेख्दैछु, तपाईँले लेख्न सक्नुहुन्छ। यसरी लेखिसकेपछि तपाईँले यहाँ क्याप्चर लेख्न सक्नुहुन्छ। यसरी क्याप्चर लेख्न गइरहेको छु, क्याप्चर लेख्न सक्नुहुन्छ। यसरी क्याप्चर लेखिसकेपछि तपाईँले सेभ गर्न सक्नु, सर्चमा गर्न सक्नुहुन्छ। क्याप्चर लेखिसकेपछि तपाईँको यसरी सर्च हुनसक्छ। यसरी हेर्न सक्नुहुन्छ, यसरी सर्च भइरहेछ। यसरी क्याप्चर लेखेपछि यसरी सर्च हुन्छ र तपाईँको केही समय लाग्न सक्छ। यसरी सर्च हुँदैछ र सर्च यसरी क्याप्चर मिलेपछि मात्रै तपाईँको यसरी सर्च हुन्छ र सर्च भएपछि केही समय लाग्न सक्छ। यसरी तपाईँको सक्सेस हुन्छ र तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ लेखिरहेछ, यहाँ पुरै यो वर्ड हेर्न तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ हेर्न म पढेर सुनाउँछु तपाईँहरूलाई। Your application has been approved. Your national identification number is. Your card has been sent from the relevant district administration office to the location where you were register your details. You will receive an SMS notification for card distribution. यसरी तपाईँको यहाँ लेखिरहेछ, तपाईँको कार्ड चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र त आइसकेको रहेछ, आइसकेको छ। मेरो जुन ठाउँमा हामीले अप्लाई गरेको हुन्छौँ त्यही जिल्लामा गएर हामीले चाहिँ रिसिभ गर्न सक्छौँ। यसरी नै तपाईँले पनि आफ्नो राष्ट्रिय परिचय पत्रलाई यसरी वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ कि तपाईँको राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ कि छैन भनेर यसरी थाहा पाउन सक्नुहुन्छ। र आजको भिडियो तपाईँलाई मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि तपाईँ मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति नै, अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।